त परमात्मा पिताजीले हामीले सोचेको, आँटेको, चिताएको, कल्पना गरेको भन्दा पनि महान योग्यताको कामहरू हजुर हाम्रो जीवनमा आकाशबाट झरी वर्षे झैँ त्यहाँभन्दा पनि बढ्ता गरेर आशीर्वादको वर्षात परमात्मा पिताजीले गराइसक्नु भएको छ, भइसकेको छ, हैन? हामी हिजोको दिनमा धन पैसा लिएर जान्थ्यौँ, आखात लिएर जान्थ्यौँ, हुन्छ होला भनेर जान्थ्यौँ, हुने थिएन। तर आज परमेश्वर पितामा आँखाको अगाडि त काम भएको छैन, आँखाको अगाडि त समाधान देखिएको छैन, हैन? आँखाको अगाडि त समस्यै समस्या देखिएको छ, तर पनि पिताजीको आत्मिक दृष्टिबाट समाधान पाइसके बोल्छौँ, देख्छौँ, मनको आँखाले देख्छौँ त समाधान स्वयं जगतको मालिक पिता परमेश्वरले हजुर हाम्रो जीवनमा गरेर दिइसक्नुभयो, हैन? हामी सबैजनालाई हुन्छ अरे हुन्छ मात्रै नै भइसक्यो, धन्यवाद परमात्मा भइसक्यो, हैन? परमेश्वरलाई धन्यवाद गर्नु भनेको काम भइसक्नु हो। हरेक कदममा, हरेक क्षेत्रमा, हरेक योजनामा परमेश्वर पितालाई धन्यवाद गर्नु भनेको काम भइसक्नु हो। तपाईको अगाडि काम भएको छैन, तपाईको अगाडि हालतै हालतको बजार छ, समस्या समस्याको बजारमा बसेको जस्तो लागेको छ, समाधान चारैतिरबाट देखिएको छैन। तर आफूभित्र रहनुभएको परमेश्वरलाई पुकार गरेर पिता यो मेरो होइन है, यो सबै हजुरको हो पिता, हजुरले काम गरिसक्नुभयो भनेर जब सम्पूर्ण मनले परमेश्वरलाई धन्यवाद गर्छौँ, जब सम्पूर्ण मनले परमेश्वरको सत्य वचनको चाहत गर्छौँ, सत्य वचन बोल्ने चाहत गर्छौँ, सत्यतामा रहने चाहत गर्छौँ, सत्य मनको चाहत गर्छौँ, सत्यताको सोचको।